हामीले हप्तालाई 7 दिनमै किन सीमित गर्यौं? 5 दिन वा 10 दिन किन भएन? आज संसारभर चलिरहेको यो 7 दिने हप्ताको प्रचलन कसरी सुरु भयो होला? यी प्रश्नहरूको जवाफ खोज्दा हामी पुग्छौं हजारौं वर्ष पुरानो मानव सभ्यताको इतिहासमा। एम्बिसन गुरुको रोचक जानकारी श्रृङ्खलामा आज हामी खोल्नेछौं इतिहास र जान्नेछौं हप्ताको बारेमा। यो सामग्रीको साथमा छु म मदन खनाल। एक साता वा हप्ता भन्ने बित्तिकै हामी सामान्यतया 7 दिनको समयलाई बुझ्ने गर्दछौं। तर तपाईलाई थाहा छ, केही सय वर्ष अघिसम्म विश्वभर कतै 5 दिन कतै 15 दिनसम्मको हप्ता मनाउने गरिन्थ्यो। तर किन अहिले विश्वव्यापी रूपमा 7 दिनको एक हप्ता भन्न थालियो होला? 7 दिनको एक हप्ता भन्ने चलन कहाँबाट सुरु भयो होला? शनिबार बिदा हुने प्रचलनका कारण हामी आइतबारलाई हप्ताको पहिलो दिन मान्ने गर्छौं। किन आइतबारलाई नै पहिलो दिन मान्ने गरेका होलान्? अझ जिज्ञासा लाग्न सक्ने कुरा त नेपालीमा होस् या अंग्रेजीमा विश्वभर नै आइतबारदेखि शनिबारसम्मको नामाकरण कसरी तय भयो होला? छर्लङ्गै हुने गरी जान्नको लागि आजको यो सामग्री अन्त्यसम्म सुन्नुहोला। ईसापूर्व करिब 11,000 वर्ष पहिले घुमन्ते अवस्थामा रहेका मानिसहरूले पनि सूर्यको चाल र चन्द्रमाको गतिको आधारमा पूर्णिमा र अमावस्या अर्थात् औँसीको हिसाब गर्ने गर्दथे। त्यति बेलाका विभिन्न प्रमाणहरूमा यो कुराको पुष्टि हुने गर्दछ। मानिसहरूले कृषि र पशुपालनको सुरुवात गरेपछि भने पञ्चाङ्गको विषय झनै व्यवस्थित हुन थाल्यो, जसमा दिन, महिना र वर्षको उल्लेख भेटिन्छ। आजभन्दा करिब 4300 वर्ष पहिले अर्थात् ईसापूर्व 2300 वर्ष अघिसम्मको समाजमा दिन, महिना र वर्ष उल्लेख भए पनि हप्ताको प्रयोग भएको देखिँदैन। सामान्यतया हामीले इतिहास र दर्शनलाई पूर्वीय र पाश्चात्य गरी दुई भागमा विभाजन गरेर बुझ्ने गर्छौं। भारतवर्षीय संस्कृतिलाई हामी पूर्वीय संस्कृतिको रूपमा व्याख्या गर्छौं भने युरोप र ल्याटिन अमेरिकन संस्कृतिहरूलाई पाश्चात्य संस्कृतिको रूपमा बुझ्ने गर्छौं। ईसापूर्व 3000 वर्ष पहिलेको आसपासमा विभिन्न स्थानबाट फरक फरक खाले सभ्यताको सुरुवात भएको थियो, जसले आफ्नो ठाउँमा भिन्दा भिन्दै संस्कृतिको विकास गरेका छन्। त्यसैले पर्याप्त अध्ययनको अभावमा हप्तामा 7 दिन सम्बन्धी परम्परा कसले सुरुवात गर्यो भनेर यकिन गर्न सक्ने अवस्था भने छैन। तर अहिलेसम्म भेटिएको प्रमाणको आधारमा पाश्चात्य जगतमा र भारतवर्षमा कहिलेदेखि 7 दिनलाई एक हप्ता मान्न थालियो भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म प्राप्त इतिहास अनुसार 7 दिनलाई एक हप्ता मान्ने प्रचलनको सुरुवात आजभन्दा करिब 4300 वर्ष पहिले बेबिलोनबाट सुरु भएको थियो। बेबिलोन हाल इराकको राजधानी बगदादबाट करिब 80 किलोमिटर दक्षिणमा पर्छ। अक्कडका शासक सार्गोन प्रथमको शासनकालमा 7 दिनको हप्ता सम्बन्धी प्रावधानको सुरुवात गरिएको थियो। सार्गन बेबिलोनीहरू वर्तमान इराकका खगोलीय रूपमा प्रतिभाशाली राजा थिए। उनी नम्बर 7 को पूजा गर्थे। यी 7 दिनहरूको नाम त्यसबेला त्यहाँका मानिसहरूले टेलिस्कोपबाट देख्न सकिने 7 ग्रहहरूको नामबाट राखेका थिए, जस्तै सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र र शनि। यी मध्ये 5 ग्रहलाई नाङ्गो आँखाले देख्न सकिन्थ्यो। अब तपाईलाई लाग्न सक्छ किन यिनै ग्रहहरूकै नामबाट 7 बारको नाम जुराइयो होला। फरक संस्कृतिमा बारको नाम फरक भए पनि ती नामले जनाउने ग्रह भने समान रहेका छन्। जस्तै सूर्यलाई हामीले आदित्य शब्दको अपभ्रंश रूपमा आइत भन्ने शब्दले बुझ्दछौँ भने अंग्रेजीमा यसलाई सन भनिन्छ। त्यस्तै ल्याटिनमा डाइस र एङ्ग्लो स्याक्सनमा सोलिस नामले चिनिन्छ। यी सबैले सूर्यलाई चिनाउने गर्छन्। बार सम्बन्धी मान्यतामा केही ज्योतिषीय र केही धार्मिक आधारहरू पनि रहेका छन्। रोयल म्युजियम ग्रिनविचको एक रिपोर्ट अनुसार 7 अङ्क हिन्दूहरूका लागि मात्र नभई सबै संस्कृतिका लागि महत्त्वपूर्ण अङ्क हो। रिपोर्ट अनुसार हाम्रा पुर्खाहरू पृथ्वीले सूर्यलाई र चन्द्रमाले पृथ्वीलाई घुम्छ भन्ने विषयमा स्पष्ट थिए। सोही आधारमा दिन, महिना र वर्षको खगोलीय घटनासँग प्रत्यक्ष सम्बन्ध रहेको बारेमा पनि प्राचीन समाज जानकार थियो। आकाशमा देखिने चन्द्रमाको गतिको आधारलाई यसले पृथ्वीको परिक्रमा गर्न लगभग 27.3 दिन लगाउँछ भन्ने बारेमा सयौं वर्ष अघि ज्योतिषशास्त्र परिचित थियो, जसलाई अमावस्या अर्थात् औँसी र पूर्णिमाको नामबाट बुझ्ने गरिन्थ्यो। पूर्णिमादेखि अमावस्या बीचको अवधि लगभग 14.5 दिनको हुन्छ। यसको आधा अर्थात् महिनाको 1/4 भाग 7.25 दिनलाई चन्द्रमास अनुसार हप्ता भन्न थालिएको हो। प्राचीन ग्रीकमा 10 दिनलाई जनाउनका लागि डिकेड शब्दको प्रयोग गरिन्थ्यो। यही 10 दिनलाई हप्ताको रूपमा व्याख्या गरिन्थ्यो। कुल 36 हप्ताको एक वर्ष मान्ने चलन थियो। सो समाजमा सूर्योदय हुनुभन्दा ठिक अगाडि उदाउने 36वटा ताराहरूलाई डेकान तारा भनिन्थ्यो।
हरेक डेकानको आकाशमा देखिने अवधि 10 दिन हुन्छ भन्ने आधारमा एक हप्ताको तय गरिएको थियो। एक वर्षको 365 दिनमध्ये 36 डेकान अर्थात् 360 दिन अन्य गतिविधि गरिन्थ्यो भने बाँकी रहेको 5 दिन देवताको नाममा रमाइलो गर्ने र चाडपर्व मनाउने गरिन्थ्यो। प्राचीन समयमा रोम राज्यमा 8 दिनको सप्ताह सम्बन्धी प्रचलन थियो। इजिप्टियन र प्राचीन एथेनियनहरूले 10 दिनको सप्ताह मान्ने गर्दथे। पश्चिमा जगतलाई नै हेर्ने हो भने पनि विभिन्न सम्प्रदायले विभिन्न बारलाई आफ्नो पवित्र बारको रूपमा मान्ने गरेका छन्। ग्रीकमा सोमबारलाई सबैभन्दा पवित्र बारको रूपमा मान्ने गरिन्छ। त्यस्तै पारसीहरूका लागि मंगलबार, आसुरहरूका लागि बुधबार, इजिप्टियनहरूका लागि बिहिबार, मुस्लिमहरूका लागि शुक्रबार, यहुदीहरूका लागि शनिबार र इसाईहरूले आइतबारलाई पवित्र बार मान्छन्। समग्रमा भन्नुपर्दा ईसापूर्व दोस्रो शताब्दीसम्म युरोपमा आजको जस्तो 7 दिनलाई एक हप्ता मान्ने प्रचलन थिएन। ईसाको दोस्रो शताब्दीपछि विभिन्न राज्यहरूले अर्को राज्यको सिको गर्दै 7वटा ग्रहको आधारमा हप्ताको 7 दिनको नामाकरण गरेको देखिन्छ। ईसाको 15औं शताब्दीसम्म पनि विश्वका विभिन्न स्थानहरूमा हप्ता सम्बन्धी भिन्न भिन्न प्रचलनहरू रहेका थिए। स्पेनको आक्रमण पूर्व अर्थात् 16औं शताब्दीको सुरुवातसम्म मेक्सिकनहरूले 5 दिनको एक साता मान्ने गर्दथे। प्राचीन समयमा चीनमा 15 दिनको एक हप्ता मान्ने चलन थियो। हप्ताको 7 दिन मान्ने चलन ज्योतिषीय मात्रै नभएर धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मान्ने गरिन्छ। यहुदी धर्ममा यो संसारको सृष्टि 7 दिनमा मात्र भएकाले एउटा संसारको सृष्टि भएको समयलाई स्मरण गर्न साताको सुरुवात भएको मान्ने गरिन्छ। तर यहाँ 7 दिनको नामाकरण कसरी रह्यो भन्ने बारेमा भने यकिन जानकारी भेटिँदैन। रोमन साम्राज्यमा यी 7 ग्रहहरूलाई कालक्रम अनुसार राखेर मापदण्ड निर्धारण गरिन्थ्यो। लगभग सबै संस्कृतिमा सप्ताहका दिनहरूको नामाकरण या त ग्रहको नामबाट या त सृष्टिको विश्वासको आधारमा प्रयोग गर्ने गरिएको छ। अब भारतवर्ष अर्थात् पूर्वीय संस्कृतिमा 7 दिनको एक हप्ता मनाउने चलन कसरी सुरु भयो भन्ने बारेमा चर्चा गरौँ। वैदिक काल भन्नाले कुन समयलाई मान्ने भनेर भारतवर्षमा यकिन जानकारी छैन। तर यो ईसापूर्व 1900 को हाराहारी वा सोभन्दा अघि रहेको कुरामा भने इतिहासकारहरू र पुरातत्ववेत्ताहरू सहमत छन्। सोही वैदिक कालदेखि नै 7 दिनको सप्ताह गर्ने प्रचलनबाट हिन्दू संस्कृतिमा समेत 7 दिन प्राचीन समयदेखि नै महत्त्वपूर्ण थियो भन्ने यकिन गर्न सकिन्छ। पुरातात्विक प्रमाण अनुसार ईसापूर्व 1200तिर हाल प्रचलनमा रहेको आइतबारदेखि शनिबारसम्मको सप्ताह भारतवर्षमा प्रयोगमा आइसकेको थियो भन्न सकिन्छ। इतिहासकार नयनराज पन्तले 7वटा ग्रहहरूको नामबाट र यसको क्रमबद्धता कसरी तय गरियो भन्ने बारेमा एउटा सटिक जानकारी प्रस्तुत गरेका छन्। ऐतिहासिक अनुसन्धानमूलक पत्रिका पूर्णिमामा बारको व्यवस्था नामको आलेख अनुसार सिद्धान्त शिरोमणि भुवन कोषमा बारको व्यवस्था कसरी गरियो भन्ने उल्लेख गरिएको छ। चन्द्रमा, बुध, शुक्र, सूर्य, मंगल, बृहस्पति, शनि र नक्षत्रका कक्षले घेरिएको पृथ्वी गोलाकार रहेको भन्ने ज्योतिषीय मान्यता छ। सो मान्यता अनुसार माटो, पानी, तेज, वायु र आकाशले पृथ्वी बनेको छ। पृथ्वीको आधार केही छैन, पृथ्वी आफ्नै शक्तिले आकाशमा रहेको छ। पृथ्वीको पृष्ठमा मानिस, देवता र दैत्य सहितको चराचर जगत छ भन्ने सिद्धान्त शिरोमणिमा उल्लेख गरिएको छ। यसरी ग्रहको पृथ्वीमा पर्ने प्रभावको आधारमा विभिन्न 7 ग्रहको पहिचान गरिएको थियो। जस्तै पृथ्वीमा सबैभन्दा धेरै प्रभाव सूर्यको पर्छ, त्यसैले पहिलो नम्बरमा सूर्यलाई राखियो। त्यसपछि सबैभन्दा धेरै पर्ने प्रभावको आधारमा चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र र शनि ग्रहलाई क्रमागत रूपमा राखिएको हो। यसकै आधारमा दिन पहिचान गर्नका लागि दिनको 24वटा भाग कल्पना गरी जसलाई होरा वा घण्टा भन्ने नाम दिइयो। पहिलो होराको नाम के राख्ने भन्ने प्रश्न उठ्दै गर्दा सूर्य सबैभन्दा प्रभावशाली ग्रह भएकाले पहिलो होरा सूर्यकै राखियो। यसरी सूर्यबाट शनिसम्म रहेका विभिन्न ग्रहलाई 24 घण्टामा विभाजन गर्दा सूर्योदयदेखि पहिलो, 8औं, 15औं र 22औं घण्टा सूर्य प्रभावित हुने र 25औं घण्टा चन्द्रमाबाट प्रभावित हुने देखियो। 24 घण्टाको एक दिन हुने भएकाले 25औं घण्टा अर्को दिन बिहानको पहिलो घण्टा चन्द्रमाबाट प्रभावित हुन्छ भन्ने आधारमा दोस्रो दिनलाई चन्द्र अर्थात् सोमबार हुन्छ भन्ने पहिचान गरियो। यसै प्रक्रियाले मंगल, बुध, बिही, शुक्र र शनिबारको क्रम तय गरिएको ज्योतिषीय शास्त्र सिद्धान्त शिरोमणिमा उल्लेख छ। भारतवर्षमै पनि विभिन्न धार्मिक मान्यताको आधारमा समेत हप्ताको 7 दिनलाई व्याख्या गरिएको छ। यसरी हेर्दा अहिलेसम्म भेटिएको प्रमाणले बेबिलोनबाट 7 दिनको एक हप्ता र विभिन्न ग्रहहरूको नामबाट हप्ताको नामाकरण सम्बन्धी व्यवस्थाको सुरुवात भएको देखिए पनि भारतवर्षीय पञ्चाङ्गमा अझ व्यवस्थित र वैज्ञानिक हिसाबले यसको व्याख्या गरेको भेट्न सकिन्छ।
त्यसैले 7 दिनको एक हप्ता मान्ने प्रचलन विश्वव्यापी रूपमा भने केही सय वर्ष अघिबाट मात्रै प्रचलनमा आएको देख्न सकिन्छ। एम्बिसन गुरुको रोचक जानकारी श्रृङ्खलामा आज हामीले हप्ताको सुरुवात र यसमा 7 दिन कसरी रहन गए भन्ने बारेमा जानकारी सुन्यौं। यो सामग्री सुनेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला अनि अरू धेरै ऐतिहासिक घटनाको बारेमा बुझ्नको लागि एम्बिसन गुरुको अडियो श्रृङ्खला सुन्दै गर्नुहोला। नमस्कार।